साथी, हाम्रो नेपाललाई चिनाउने राष्ट्रिय जनावरहरूको जम्मा 8वटा मात्रै भिडियो बनाएर पुग्छ त भनेको। कस्तो 8वटामै रोकेको क्या तिमी? अझै गन्ती आउनै बाँकी छ। कति छिटो कमेन्ट गरेको जम्मा 8वटा भएछ भनेर। म नेपालको राष्ट्रिय जनावरहरूलाई पनि छोड्छु त, त्यत्रो नेपाल चिनाएको छ यिनीहरूले, त्यत्रो नेपालको नाम राखेको छ। विश्वमा नेपाललाई कसैले चिनेको थिएन, नेपाल भनेको के हो भन्ने त्यो नक्सामै थिएन क्या। यिनीहरूको कारणले यिनीहरू टिकटकमा लाइभ बसेर यिनीहरू टिकटकमा आएर नेपालको नक्सा बनेको, त्यसपछि मात्र सबैले नेपाललाई चिनेको। अझै त कतिले चिन्दैन थियो होला, अझै चिनाउँदै थियो होला होइन। अझै टक्क टिकटक ब्यान भएछ, त्यही भएर हल्का रोकिदिए। तर फेरि नयाँ न्युज के आएछ भने उनीहरूले चाहिँ उनीहरूको आइडी चाहिँ ब्यान भएको होइन, डिएक्टिभेट गरेको अरे भन्ने आएछ। त्यही भएर डिएक्टिभेट गरेर होइन अर्को आइडी खोलेर आएको अरे क्या फेरि यिनीहरूले। यसको मतलब चाहिँ के हो मैले पनि बुझ्न सकिनँ होइन। अब त्यो धेरै रिपोर्ट गरेर त्यो आइडी नै उडाइदिन्छन् भनेर हो कि अब त्यो आइडी चाहिँ उडिसक्यो होइन, त्यही यसो देखावटीको लागि आयो कि। अब फेरि यिनीहरू देखावटीको लागि त एकदम खतरनाक छ नि, यिनीहरूलाई कसैले भ्याउन सक्दैन नि, यिनीहरू डेन्जर हो नि त। त्यो के अरे के भन्छ त्यो पासा फाल्ने हो, त्यो भन्दा पनि खतरा मान्छे हो नि त यिनीहरू त। यिनीहरूले त छलमा त कसैले भ्याउँदैन नि त, डेन्जर हो नि त्यो त। अनि यसको मैले भिडियो पनि देखिरहेको थिएँ होइन, हिजो अस्ति भर्खर कहिले हो नयाँ आइडी खोलेर चाहिँ होइन, त्यहाँ चाहिँ आएर के भन्दो रहेछ भने तपाईँहरू जति रिपोर्ट गर्नुहुन्छ गर्नुहोस्, म मान्छे यहीँ छँदैछु, आज एउटामा रिपोर्ट गर्नुहोस्, आज एउटा के अरे ब्लक हुन्छ, फेरि अर्को खोल्छु, फेरि अर्को पनि ब्लक हुन्छ, अर्को खोल्छु, फेरि अर्को नि ब्लक गरिदिनुहुन्छ, अर्को नि खोल्छु रे। यसको मतलब चाहिँ के बुझेँ भने मैले चाहिँ होइन, मेरो हेराइमा चाहिँ के हो भने यसले आजसम्म त होइन फुट्या कौडी होइन, त्यो फुट्या कौडी भन्छ नि त्यो डाइरेक्ट भाषामा भन्दा 1 रुपियाँ कमाएको छैन जिन्दगीमा मेहनत गरेर। अब मेहनत भनेको के हो थाहा छैन यसलाई होइन, यसलाई आउने भनेको एउटा भिख माग्न हो। यसले भनेको चाहिँ तपाईँहरू आज मलाई भिख नदिनु, आज मेरो आइडी ब्यान हानिदिनु, म फेरि भिख माग्न आउँछु भोलि अर्को नयाँ आइडी बनाएर, त्यसमा नि भिख माग्न नदिनु, अर्कोमा भिख माग्न आउँछु, त्यसमा नि नदिनु, अर्कोमा भिख माग्न आउँछु। यसको विचार चाहिँ यही रहेछ कि यसले भिख मागेर जिन्दगी कटाउने रहेछ। अब कटाउनु पनि कटाइहाल्छ नि, अब बुढीपट्टिको सबै भिख मागेर जिन्दगी चलाउने। अब मम्मीलाई एकदम सोझो ठानेको थियो मैले चाहिँ पहिला होइन, तर अहिले चाहिँ पहिला चाहिँ लाइभ कतिको बस्थ्यो थाहा थिएन, अहिले त फेरि जुत्तो ढोकिदिया मात्र ढोकिदिया भनेर दिनभरि रातभरि लाइभमा मात्र देखा हुन्छ होइन, त्यो आइरहेको हुन्छ क्या टक्कै स्क्रोल गर्दा होइन आइरहेको हुन्छ खालि, अरू केही केही होइन। फेरि भिडियोमा फेरि ढोकिदिया कहाँदेखि, ढोकिदिया म यहाँदेखि, ढोकिदिया तपाईँ कहाँदेखि, यति हो। लाइभ चाहिँ खतरा बस्नु हुँदो रहेछ होइन। अब उहाँले छोराको बारेमा यस्तो भन्नुभयो होइन, उहाँलाई नराम्रो लाग्ला होइन, अब यताउति भएपछि अरू त अलिकति दुःख भएपछि त अलिकति एक्लैमा बस्न चाहन्छन् नि, तर होइन क्या, उहाँ चाहिँ अब छोरासँगै यताउति जहाँ चाहिँ भयो, अब त्यो छैन खानके नै त्यो मतलबै छैन होइन। त्यही भएर अब एकैताली चाहिँ लाइभमा आछन् क्या, एकदम खुसी भएर ढोकिदिया यहाँ दिया त्यहाँ दिया यताउति यसो एक दुई दिन नाटक गरिदिए, हो मेरो छोरालाई यस्तो भनिस्, तैँले किन त्यस्तो भनिस् भनेर होइन, सक्यो त्यो गयो। यता राउटेको छुट्टै छ फेरि, राउटेको अब बुढी चाहिँलाई अब कहाँ मुद्दा परो है के भन्ने न्युज मात्र आइथ्यो, फ्रेस हुनलाई भनेर दुबई उडिहाल्छ फुले बुढो बाटामा। अब फुले बुढोको त अब कुरै छोडिदिउँ होइन, अब त डन अब होइन, अब यति देखाउन लाएर अब जिन्दगी कटाएर बस्ने मान्छे, अब पाकिस्तानबाट लात्ती हानेर निकालेको मान्छे, फेरि मैले भनेको होइन, फेरि उनीहरूकै जनताहरूले भनेको है। अनि अर्को मैले के देखिरहेको थियो भने टक्क मैले चाहिँ हेराइ थिएन क्या, यत्तिकै स्क्रोल गर्दै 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 जाँदा चाहिँ नाचिराखेको आएको रहेछ होइन। एकताली नाचेको बराबर 1000 फलोवर आयो भनेर एकदम उफ्रिरहेको थियो क्या त्यो राउटे चाहिँ। अनि भाइ अब त एकताली नाच्दा 1000 फलोवर आयो होइन, अब के गर्छस् अरू के के गर्न आउँछ तँलाई? अब मदारी जस्तो सर्प बजा के अरे सर्प नचा सर्प नचा होइन, 2000 बढ्छ एकैताली, 3000 हुन्छ, यसै गरी बढाइ त चाहिँ। यसो त कटोरा सटोरा ठटाउनु होइन, त्यो ठटाउने सटाउने कुरो छैन भने यसो म यता जापानबाट तँलाई पठाइदिउँला, टक्क मलाई सम्पर्क गर होइन। अब नाचेकै भरमा अब त्यो ठटाएकै भरमा अब फलोवर आउने भए त अब तँलाई त्योभन्दा के चाहियो होइन। अब त्यो बानी परेको तँलाई आउने नै त्यही होइन, त्यही भएर चाहिँ तँलाई यस्तो ठटाउने सटाउने यताउति केही चाहिन्छ भने चाहिँ मलाई भने म तँलाई सप्लाई हानिदिन्छु होइन। अब अन्तर्राष्ट्रिय बुहारी त भागिहाल्नु भयो, अब उहाँले त सप्लाई हान्नु हुन होला, म चाहिँ ठटाउने सटाउने यताउति त्यो भिख माग्ने सिख माग्ने के के हो त्यो सबै पठाइदिन्छु है, मलाई सम्पर्क गर है।
नमस्कार, म मस्तानी, एउटा नेपाली नागरिक भएको हिसाबले, एउटा ट्रान्सजेन्डर भएको हिसाबले, एउटा LGBTQIA+ कम्युनिटी भित्र पर्ने व्यक्ति भएको हिसाबले म नेपाल सरकारलाई अलिजेलाई एउटा हिजडे भनेको सामाजिक सञ्जालमा आएर हिजडे भनेको शब्द उसले गरेको डिसरेस्पेक्ट गरेको हुनाले म नेपाल सरकारलाई अलिजेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग गर्दछु। र यसका साथ नेपालमा रहनुभएका तेस्रो लिङ्गीहरू, नेपालमा रहनुभएका ट्रान्सजेन्डरहरू, नेपालमा रहेको ब्लू डायमन्ड सोसाइटी जसले LGBTQIA+ कम्युनिटीका हक अधिकारका लागि लड्छ, यो संस्थालाई पनि म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अब लड्ने पालो हाम्रो। यति हामीले आज एकजुट भएर लडेनौँ भने हामीले लाइफ टाइमभरि यस्ता छक्का यस्ता हिजराहरू सुनिराख्नेछौँ। तर यति आज हामी एकजुट भएर लड्यौँ भने कोही पनि व्यक्तिले भोलि पर्सि आएर हामीलाई छक्का हिजरा जस्तो शब्द युज गर्दैन। अब लड्ने पालो हाम्रो। नेपाली जनताहरूले लडेर आवाज उठाएर आज उनीहरूको अकाउन्ट त ब्यान भइसक्यो, उनीहरूले आफ्नो औकात अल्झियाले उनीहरूको औकात थाहा पाइसके। अब चाहिँ लड्नु पर्ने कसले भन्दाखेरि चाहिँ हामीले हाम्रो रेनबो कम्युनिटीको मान्छेहरूले।
हुन त हामीले टिकटकमा आएर जति खोके पनि बोले पनि हुने त केही होइन होइन साथीहरू, तर पनि एउटा भनाइ छ नि, एउटा भनाइ चाहिँ छ भन्दा पनि एउटा भनाइ, जन्माउने आमा र हुर्काउने आमामा कुन ठुलो? कतिले भन्नुहुन्छ हुर्काउने आमा ठुलो नि, जन्म दिएर मात्रै हुन्छ त, कर्म दिने ए जन्माएर मात्रै हुन्छ, जन्माएर भ्यात्तै छोडेर गएर हुन्छ, कर्म पनि दिनु पर्यो, कर्म दिने आमा महान हुन्छन् भन्ने हुन्छ नि त कतिलाई होइन। तर म चाहिँ दुवै आमालाई सम्मान गर्छु। म चाहिँ कुन तरिकाले हेर्छु भने जन्माएर संसार देखाउनु भयो, जन्म दिनेले त संसार देखाउनु भयो, यो पृथ्वीमा यो संसारमा ल्याइदिनु भयो जन्माएर, उहाँको शरीरद्वारा हामी जन्मियौँ होइन, जन्मियौँ, हामीले संसार हेर्न पायौँ। त उहाँले हामीलाई पालन पोषण गर्न सक्नु भएन र कर्म दिने आमालाई जिम्मा लगाउनु भयो भने पनि, यानि कि कर्म दिने आमा भनौँ न, अब पालन पोषण गर्ने आमालाई जिम्मा दिनुभयो भने पनि पालन पोषण गर्ने आमा ठुलो भन्ने हुन्न नि, हुन्न नि, दुवै आमा ठुला हुन्। जस्तो हामीले कर्म दिने आमालाई चाहिँ एकदम मान सम्मान आमा जस्तो सोच्छौँ भने जन्म दिने आमालाई पनि त्यही अनुसार सोच्नुपर्छ, बुझ्ने छोराछोरीले हो भने चाहिँ है। किनभने उहाँद्वारा, जन्म दिने आमाद्वारा, उहाँको शरीरद्वारा हामी जन्म्यौँ नि त, जन्म्यौँ, हामीले संसार हेर्न पायौँ भने उहाँले हामीलाई पालन पोषण गर्न सक्नु भएन, परदेशिनु पर्यो, कसैले पहिला जानु पर्यो छोडेर, छोड्नु कति छोडेर पहिला जानुहुन्छ होइन। त्यो सबै हिसाबले हेर्नु पर्दाखेरि बुझ्ने ज्ञानी आफूमा मेच्योरिटी आइसकेपछि होइन, आफू कमाउने, आफूमा आफै क्यापेबल भइसकेपछि चाहिँ हामीले के सोच्नुपर्छ भने दुवै आमा मान बराबर रहेछन्। किनभने एउटा आमाले मलाई जन्म दिनुभयो, संसार देखाउनु भयो भने अर्को आमाले मलाई पालन पोषण गरेर हुर्काउनु भयो। जन्माएर मात्रै हुन्छ, हुर्काउनु पर्दैन, छोराछोरीको कर्तव्य पुरा गर्नु पर्दैन भनेर हुँदैन। उहाँको बाध्यता, ल बाध्यतै नभए पनि हामी त जन्म्यौँ नि त। जस्तै म नै भनौँ न, म जन्मेँ नि त भने जस्तै। सो त्यही भएर अहिले यो सामाजिक सञ्जालमा देखिन्छ कि आमाले हुर्काउनु भयो, जन्माउनु भयो त हजुरआमाले हुर्काउनु भयो, तर त्यो हजुरआमालाई जति मान सम्मान गर्छौँ हामी, त्यो आमालाई पनि त्यति नै गर्नुपर्छ। त्यही हजुरआमाले पाएको छोरी चाहिँ प्यारी भएन, अनि त्यही हजुरआमा चाहिँ प्यारो भयो, त्यही आफ्नो जन्म दिने आमा चाहिँ प्यारो भएन, अनि त्यही जन्म दिने आमाबाट जोडिएका साइनो हरेक माउली चाहिँ आफ्ना भए, त्यो त हुन्न नि। जस्तो आमालाई सम्मान मान सम्मान गर्नुपर्छ माउलालाई, त्यस्तै आमालाई पनि गर्नुपर्छ होइन। मेरो भनाइ चाहिँ त्यो है, अब तपाईँहरूको भनाइ चाहिँ कस्तो छ थाहा भएन होइन। यस्तै यानि कि अब सासूमा पनि आउँछ, जन्म दिने आमा जस्तै कर्म दिने आमा पनि हो नि त सासू। आमाले हामीलाई संसार देखाउनु भने सासूले हामीलाई संसार दिनुभयो। उहाँको छोरो 9 महिना गर्भमा राखेर 10 धारा दुध खाएर 10 भित्ता च्यातेर पाएको छोरो हाम्रो श्रीमान भन्न पायौँ नि त हामीले, हो कि होइन भन्नु त? श्रीमान, सब श्रीमान बिना नारीको अस्तित्व नै छैन। अब अहिले आफै हेर्नुहोस् त, एकल महिला, श्रीमान गुमाएका महिला, डिभोर्सी महिला होइन, विधवा, अब भनौँ न सबैमा एक सिङ्गल महिला गनिन्छ।
श्रीमान भएको जस्तो हुन्न नि त। जति नै गरे पनि आफ्नो श्रीमान, आफ्नो घरको मूल खाँबो, आफ्नो शिरको मान, आफ्नो सिन्दुर जस्तो हुन्न नि त। जति नै गरे हामी छोरी मान्छेले म आफूमा क्यापेबल छु, म कमाउन सक्छु, मैले छोरी बुढाले गर्ने सबै कर्तव्य गर्छु भने पनि समाजले हेर्ने दृष्टिकोण अलिकति फरकै हुन्छ कि सिङ्गल महिलाले। अब अस्ति अहिले अझै हेर्नुहोस् उहाँलाई पनि होइन, आयुषको मम्मीलाई श्रीमान भएको भए उहाँको यस्तो हुन्थ्यो त, अहिले हुन्न थियो नि त। त्यही भएर साथीहरू अहिलेको यो विशेष सिङ्गल ममहरूको लागि, अनि हामी डबल हामी श्रीमान हुनेहरूको नि हामी हरेक आमाहरूले सिङ्गल मम हुँदा नि सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भने यो अहिलेको घटनाबाट चाहिँ के सन्देश पाउनुभयो हजुरहरूले? मैले चाहिँ के सन्देश पाएँ भने 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि, चाहे छोराले होस् या छोरीले होस् हेर्छ भन्ने चाहिँ अहिलेको जमानामा नसोच्नु। हेरे पनि नहेरे पनि आफ्नो कर्तव्य पुरा गर्ने, सके गर्ने, नसके त अब के गर्नु होइन। अनि अर्को कुरा, हामीले अहिले जोस जवान सबै आफ्नोमा आत्मनिर्भर भइन्जेलसम्ममा चाहिँ कमाउनु पर्ने रहेछ, जमाउनु पर्ने रहेछ होइन। जिन्दगीमा श्रीमान श्रीमतीसँगै एकैचोटि स्वर्ग गइन्छ भन्ने त छैन, जो कुनै अघि कुनै पछि त हुन्छै हुन्छ। श्रीमान अगाडि जानुभयो भने श्रीमती पछाडि जान सक्छ, श्रीमती पछाडि भयो भने श्रीमान अगाडि जान सक्छ। त्यो स्थितिमा छोरीलाई ज्वाइँले, छोरालाई बुहारीले आफआफ्नो गरी खाइरहेका हुन्छन्, उनीहरूको आफआफ्नो फ्यामिली हुन्छ होइन। सो त्यो स्थितिमा चाहिँ आफूमा पैसा छैन, आफूले गर्न सक्ने छैन भने चाहिँ कस्तो हालत हुने रहेछ भन्ने कुरा चाहिँ अहिलेदेखि सोच्नुपर्ने रहेछ हामीले होइन। ए म श्रीमान नभए पनि जेसुकै होस् भविष्य भनेको भविष्य हुन्छ। हुन त भविष्यलाई सम्झेर अनि पास्टलाई फ्युचरलाई सम्झेर के भन्छ वर्तमानमा हामीले अब डिप्रेसन एन्जाइटी हुने त होइन, तर पनि अलिकति दिमाग चाहिँ लाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यो शिक्षा पाएँ। किनभने मभन्दा अगाडि श्रीमान जानुभयो भने त अनि म त एक्लै होइन, भगवान्को कानमा त नपसोस्, अब एक दिन त जानै पर्छ। श्रीमानभन्दा अगाडि नै म गएँ भने श्रीमान त एक्लै, अनि त्यो स्थितिमा छोराछोरी पनि आफ्नो गरी खाँदा त के गर्ने? धन सम्पत्ति मात्रै भएर पनि हुँदैन, अब धन सम्पत्ति पनि चाहिन्छ, मेन त सब पैसा नै रहेछ कि सबैभन्दा ठुलो कुरा भन्ने त्यो कुराको पनि शिक्षा पाएँ होइन। अर्को कुरा त्यो कुराको शिक्षा पाएँ मैले चाहिँ है, कमाउनु पर्ने रहेछ, बेलामा जमाउनु पर्ने रहेछ। भोलि गएर छोराले हेरेन, बुहारीले आएपछि लत्तै छोराले पनि अब बुहारीको कुरा सुनेर आमाको कुरै सुन्दैन, छोरीले पनि ज्वाइँसँग गएपछि अब छोरीले त माया गर्नु खोज्छ नि, ज्वाइँ अर्कै खालको परिदियो, छोराले माया गर्नु खोज्छ, बुहारी अर्कै खालको परिदियो भने त अब सासु ससुराको त बिजोग हुने भयो, यानि कि सासु ससुरा एक्लो भयो भने त बिजोग हुने भयो होइन। त्यो स्थितिमा चाहिँ हामीले राखेको पैसा हामीले अहिले कमाएर जमाएर हामीले जे भए पनि होइन, हामीले अहिले गरेको त्यो स्थितिमा काम लाग्ने रहेछ। पैसा छ भने सबै थोक किन्न पाइने रहेछ, आमा बाउ सबै थोक किन्न पाइने रहेनछ भन्ने छ, तर पाइँदो रहेछ भन्ने कुरा पनि फिल हुन थाल्यो है अहिले चाहिँ मलाई चाहिँ होइन। सो त्यही भएर जागलङ्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले भने जस्तै कुरामा कुरा है भने जस्तै आफूमा क्यापेबल अहिले नै हुँदादेखि नै जोड जमान यसो पछिको लागि भविष्यको लागि पनि यसो होइन राख्नुपर्ने रहेछ होइन भन्ने कुराको चाहिँ मैले चाहिँ अनुभव पाएँ है त। जो हर कोहीले पनि अहिले थोरै जोड जगान गरेको छ भने पछि गएर काम लाग्ने रहेछ। अब छैन भनेपछि बुढो पनि हुन्छ, अनि तल अघि पछि भयो भने अब जवानी हुँदै अघि पछि भयो भने पनि छोराछोरीले हेर्छ भन्दाखेरि छोराले देखिहाल्नु भयो, अब छोरीले पनि अब गर्छन् भन्ने पनि छैन, अब गरे पनि ज्वाइँ कस्तो पर्ला है। त्यो स्थितिमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अहिलेदेखि नै आत्मनिर्भर बनाऊ सबैजना। So be kind, be positive, always love each other अनि नो नेगेटिभ है त। कसैले नेगेटिभ कमेन्ट नगर्नु होला। यो जस्ट मैले मनमा लागेको कुरा होइन, मलाई फिल आएको कुरा, मैले भोग्नु त भए छुइनँ यस्तो कुराहरू होइन, र पनि अरूको हेर्दा चाहिँ यो ज्ञान पाएँ कि मैले चाहिँ। हजुरले के पाउनुभयो प्लिज कमेन्ट ओपनै हुन्छ मेरो, लेखिदिनु होला है। अनि अर्को कुरा, म चाहिँ एज अ बुहारी भएर, छोरी भएर, हरेक सम्बन्ध भएर चाहिँ म टिकटकमा आएर कहिले पनि बोलेको हुँदैन कि। म चाहिँ टिकटकको प्लेटफर्ममा पारु शर्मा मात्रै हो, पारु शर्मा भएर बोलेको हुन्छु। सो कसैले मेरो बारेमा मलाई नराम्रो भन्नु, कमेन्ट भन्नुभन्दा अगाडि अनि मेरो बारेमा पनि नराम्रो भिडियो बनाएर मसँग पङ्गा लिनु, ब्याटल खेल्नुभन्दा अगाडि चाहिँ सोच्नु कि म चाहिँ टिकटकको प्लेटफर्ममा म पारु, हरेक मान्छे आफ्नो स्ट्याटस नामले मात्रै बोल्या हुन्छ नि त, म त बुहारी भएर बोलेको छुइनँ नि त यहाँ, म छोरी भएर बोलेको छुइनँ नि त, म श्रीमती भएर बोलेको छुइनँ नि त कसैको, होइन? सो म चाहिँ पारु शर्मा भएर बोले हो। टिकटकमा यत्रो फलोवर्स कतिले फलो गर्नुभएको छ, माया गर्नुभएको छ, होइन? सबैजना बोल्दाखेरि मेरो पनि मनमा लागेको कुरा मैले पनि बोल्न पाउने अधिकार छ नि त। सो बोल्न मन लागेर बोले मात्रै हो। सो यो पनि बाटी भई यस्तो यस्तो हे हुँ गरेर ब्याटल खेल्ने कोसिस चाहिँ नगर्नु होला मसँग है। सो चाहिँ म चाहिँ पहिला नै ब्याटल खेल्दा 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 काबु भएर यस्ता सबै पचिसक्यो अरे, हग्योभरि पचिसक्यो अरे, सिनो बनाइवरी के भन्छ सागपात रोपेर पनि फलाएर खाइसकेको मान्छे हो है। यस्तो स्ट्रङ भइसकेको मान्छे हो म चाहिँ। सो त्यही भएर always guys, always guys, be positive, be kind, love each other, bye. मेरो यहाँ टोस्ट पनि सेलाइसक्यो कि जिम जानुपर्ने।